हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई चाहिँ यो ब्युटिफुल प्याटर्नबाट चाहिँ म तपाईहरुलाई सिम्पल यो ब्याग बनाउन सिकाउँदै छु। तपाईहरु चाहिँ आफ्नो आवश्यक अनुसार यो प्याटर्नबाट ठुलो या सानो ब्याग बनाउन सक्नुहुन्छ। मैले चाहिँ सिम्पल मोबाइल ब्याग बनाउन सिकाएको छु। बनाउन एकदम सजिलो छ। हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनको लागि चाहिँ 19 घर हालेको छु। 19 घर हालिसकेपछि चाहिँ हामीले एउटा यो घर स्किप गरेर यो घरमा चाहिँ दुईवटा सिङ्गल क्रसे बनाउने, यसरी 1 2, यसरी दुईवटा सिङ्गल क्रसे बनाइसकेपछि चाहिँ जुन हाम्रो पहिलो घर छ त्यहाँ चाहिँ एउटा मार्कर बनाउने अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी यसरी सिङ्गल क्रसे बनाएर चाहिँ हामीले यसरी यो लास्टको घर एउटा बाँकी नहुन्जेलसम्म प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे चाहिँ बनाउने। यसरी यसरी सिङ्गल क्रसे बनाएर चाहिँ यो लास्ट घरमा पुगिसकेपछि यो घरमा चाहिँ यो लास्ट घरमा चाहिँ एउटै घरमा हामीले यसरी तीनवटा चाहिँ सिङ्गल क्रसे बनाउने, 1 2, अनि फेरि यो धागोलाई चाहिँ यसरी यता राख्ने अनि 3, यसरी तीनवटा बनाइसकेपछि चाहिँ फेरि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउँदै जाने। यसरी दुई घर बनाएको थियौँ, त्यो घरमा नपुगुन्जेल सरसर्ती एउटा एउटा सिङ्गल क्रसे बनाउने। हामी चाहिँ यो लास्ट घरमा आइसकेको छौँ। अघि हामीले यहाँ दुई घर बनाएको थियौँ, अब यसमा चाहिँ फेरि एउटा घर चाहिँ यसरी सिङ्गल क्रसे थप्ने अनि जुन हामीले यो मार्कर लगाएको ठाउँ छ यो ठाउँमा चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी, अनि एउटा सिक्री बनाउने। एउटा सिक्री बनाइसकेपछि यही घरमा चाहिँ दुईवटा सिङ्गल क्रसे बनाउने, 1 2, अनि अर्को घरमा 1 2। हामीले चाहिँ यो फर्स्ट घरमा चाहिँ फेरि एउटा मार्कर राख्ने, कन्फ्युज हुन्छ भनेर। अनि हामीले जुन यो एउटा एउटा सिङ्गल क्रसे बनाएको घरहरू छ त्यहाँ चाहिँ हामीले एउटा एउटा सिङ्गल क्रसे बनाउने। यो जुन हामीले यो एउटै घरमा तीन घर बनाएको छ त्यसमा मात्रै दुई दुईवटा बनाउने। हामी चाहिँ यो तीन घर बनाएको ठाउँ नपुगुन्जेल सरसर्ती एउटा एउटा सिङ्गल क्रसे बनाउने। त्यसपछि जुन हामी यो 6 घरमा आएको छौँ, तीनवटा घर एउटै घरमा बनाएको थियो, त्यो घरमा चाहिँ हामी प्रत्येक एक घरमा चाहिँ दुई दुईवटा बनाउने। यसरी 1 2 घर भयो अनि यो 3 घर, यो चाहिँ यो 3 घरमा चाहिँ सरी हामी चाहिँ यो प्रत्येक 3 घरमा चाहिँ दुई दुईवटा चाहिँ यसरी बनाउने। अनि फेरि हाम्रो यो बाँकी रहेको घर छ सरसर्ती एउटा एउटा बनाएर चाहिँ सकाउने। यसरी हामीले चाहिँ यो 3 घरमा हाम्रो यहाँ एक घर बाँकी थियो, यसमा पनि दुईवटा चाहिँ यसरी डबल क्रसे चाहिँ दुईवटा बनाउने अनि मार्कर हटाएर यहाँ चाहिँ एउटा मार्कर हटाएर स्लिप स्टिचले चाहिँ जोडिदिने अनि एउटा सिक्री बनाउने अनि त्यही घरमा एउटा सिङ्गल क्रसे। अनि अब चाहिँ हामी एउटा घरमा सिङ्गल क्रसे गर्ने अनि एउटा घरमा चाहिँ बढाउने दुईवटा सिङ्गल क्रसे, फेरि आफ्नो मार्कर राख्ने, फेरि एउटा घरमा सिङ्गल क्रसे अनि अर्को घरमा चाहिँ बढाउने। अनि हाम्रो यो जुन बाँकी रहेको घरहरू छ यहाँ चाहिँ सरसर्ती एउटा एउटा सिङ्गल क्रसे बनाउने। हाम्रो यो बढाएको 6 घर नहुन्जेलसम्म चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। यसरी हामी चाहिँ यो 6 घरको यो बडाको 6 घरमा आइसकेको छौँ। यहाँ चाहिँ फेरि एउटा घरमा बढाउने भने एउटा घरमा चाहिँ यत्तिकै एउटा मात्रै सिङ्गल क्रोसे बनाउने, फेरि यो घरमा बढाउने अनि यो घरमा एउटा, फेरि यो घरमा बढाउने अनि यो घरमा चाहिँ ए सरी यो घरमा दुईवटा अनि यो घरमा एउटा, यसरी नै बनाएर अब यो सिङ्गल सिङ्गलवाला चाहिँ यहाँ एक घर दुई घर बाँकी नहुन्जेलसम्म सरसर बुनेर चाहिँ सकाउने। हाम्रो चाहिँ यो बडाको 6 घरमा आइसकेको छ। फेरि हामीले एक घर बनायो अनि हामी एक घर भएको भएर यो पार्टमा चाहिँ दुईवटा बनाउने यसरी। अनि यो सिक्री यो मार्कर निकालेर चाहिँ स्लिप स्टिचले यसरी एक घर स्लिप स्टिच जोडिदिने अनि दुईवटा सिक्री बनाउने। अब चाहिँ हामीले यो पर्सको चाहिँ तलको पार्ट बनाउन सकिसक्यो। अब चाहिँ हामी बुट्टाको पार्ट बनाउने। त्यसको लागि अब चारवटा डबल क्रोसे प्रत्येक घरमा चाहिँ एउटा एउटा, 2 3 4, यसरी चारवटा डबल क्रोसे बनाइसकेपछि फेरि एउटा सिक्री बनाउने अनि तलको घरको एक घर स्किप गरेर हामी चाहिँ फेरि यसरी अर्को घरमा गएर चाहिँ पाँचवटा डबल क्रोसे बनाउने। यसरी 1 2 3 4 5, यसरी पाँचवटा बनाइसकेपछि फेरि यही रोमा चाहिँ हामीले यो चारवटा डबल क्रस, चारवटा चाहिँ डबल क्रोसे बनाउने। यसरी 1 2 3 4 4, यसरी चाहिँ यो लाइनमा चाहिँ टोटल 9वटा चाहिँ हुन्छ। हाम्रो यो 4 र यो 5 चाहिँ एउटा बुट्टाको यो एउटा बुट्टा हुन्छ। अब फेरि हामीले यहाँ चारवटा बनायौँ, एक सिक्री अनि फेरि यो स्किप गर्ने अनि यो घरमा गएर चाहिँ एउटा डबल क्रोसे। टोटल यो रोमा पनि यता यो पार्टमा जस्तै 9वटा डबल क्रोसे बनाउने, यताको 4 यताको 5वटा डबल क्रोसे अनि फेरि हामीले अर्को पार्टको लागि 4वटा एउटै ठाउँमा टोटल 9वटा चाहिँ डबल क्रोसे बनाउने। 2 3 4 5 6 7 8 9, अनि फेरि एउटा सिक्री बनाउने, तल एक घर स्किप गरेर फेरि 9वटा डबल क्रोसे बनाउने। यसरी नै यो एउटा यहीँसम्म नपुगुन्जेल चाहिँ सरसर्ती बनाउने। फेरि यसरी यो यहाँ एक सिक्री बनाएर एउटा घर स्किप गरेर चाहिँ हामीले यहाँ 5वटा बनाएर चाहिँ यो घरमा गएर स्लिप स्टिचले चाहिँ जोडिदिने। यसरी यो रोमा पनि यहाँदेखि एक सिक्री छोडेको ठाउँदेखि चाहिँ यहाँदेखि चाहिँ 9वटा चाहिँ यहाँ डबल क्रोसे बनेको छ। हामीले यो बुट्टा बनाउँदाखेरि चाहिँ टोटल 10 घर, यो एउटा सिक्रीदेखि यहाँसम्म चाहिँ 10 घर हुनु पर्दछ, 10वटा। त्यही भएर घर राख्दाखेरि चाहिँ 10 को मल्टिपलमा राखेर प्लस 1 गर्नुपर्छ। फेरि दुई सिक्री बनाउने, दुई सिक्री बनाउने अनि एउटा डबल क्रोसे अनि एक सिक्री बनाउने। फेरि एक सिक्री बनाइसकेपछि चाहिँ यो घरलाई चाहिँ स्किप गरेर हामी यो घरमा गएर चाहिँ एउटा डबल क्रोसे बनाउने। फेरि एउटा सिक्रीलाई यो सिक्रीलाई स्किप गरेर एउटा डबल क्रोसे बनाउने, फेरि एउटा सिक्री अनि फेरि यो घरलाई स्किप गर्ने अनि यो घरमा गएर चाहिँ एउटा डबल क्रोसे बनाउने यसरी। त्यसपछि हाम्रो यो एक दुई घर बाँकी नहुन्जेल चाहिँ सरसर्ती डबल क्रोसे बनाउने।
यसरी 5वटा डबल क्रोसे बनाएर एउटा सिक्री बनाइसकेपछि चाहिँ यो घरमा गएर एउटा डबल क्रोसे बनाउने, फेरि एउटा सिक्री, फेरि यो घरमा गएर एउटा डबल क्रोसे, फेरि एउटा सिक्री, फेरि एउटा यो घर चाहिँ स्किप गर्ने अनि यहाँबाट चाहिँ फेरि 5वटा चाहिँ डबल क्रोसे। पाँचवटा डबल क्रोसे बनाइसकेपछि फेरि एउटा सिक्री अनि यो घरलाई स्किप गरेर हामी यहाँ जाने, एउटा फेरि एउटा सिक्री, फेरि यो सिक्रीलाई चाहिँ हामीले स्किप गर्ने अनि यो घरमा गएर एउटा डबल क्रोसे, फेरि एक सिक्री अनि यो घर स्किप गर्ने अनि यो घरमा गएर एउटा डबल क्रोसे अनि फेरि 5वटा डबल क्रोसे। अनि हाम्रो यो पार्ट आएपछि फेरि यहाँ 5वटा डबल क्रोसे बन्यो, एक सिक्री बन्यो, फेरि यहाँ एउटा डबल क्रोसे। यसरी नै यो एउटा रो चाहिँ पुरै बुनेर चाहिँ सकाउने। एक राउन्ड भइसकेपछि चाहिँ यहाँ स्लिप स्टिचले जोडिदिने अनि फेरि दुईवटा सिक्री बनाउने, फेरि एउटा डबल क्रोसे यही घरमा अनि एउटा सिक्री, अनि हामीले जहाँ यो डबल क्रोसे बनाएको थियौँ यसको माथि फेरि एक सिक्री, फेरि एउटा डबल क्रोसे। अब चाहिँ हामीले चाहिँ यो प्रत्येक घरमा चाहिँ एउटा डबल क्रोसे बनाउने अनि एक सिक्री बनाउने, फेरि यो घर स्किप गरेर चाहिँ एउटा डबल क्रोसे बनाउने। प्रत्येक घरमा चाहिँ एउटा डबल क्रोसे अनि एउटा सिक्री बनाउने अनि यो घर स्किप गरेर यहाँ चाहिँ डबल क्रोसे बनाउने, फेरि यो एक सिक्री, फेरि एउटा घर स्किप गर्ने अनि डबल क्रोसे। यसरी नै यो पुरै राउन्ड बनाएर चाहिँ सकाउने। एक घर सिक्री बनायो अनि एउटा डबल क्रोसे, फेरि एउटा सिक्री, फेरि तल पनि एउटा घर चाहिँ स्किप गर्ने अनि डबल क्रोसे। यसरी नै यो पुरै राउन्ड बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। यो राउन्ड सकेर अब चाहिँ हामी यहाँ एउटा चाहिँ धागोलाई चाहिँ कट गरिदिँदा पनि हुन्छ। यसरी मैले चाहिँ यो साइडमा बुट्टा बनाउँदा हल्का तपाईलाई अप्ठ्यारो देखिन्छ नबुझ्ला भनेर मैले चाहिँ यो बिचबाट चाहिँ बनाउँदैछु। हामीले चाहिँ यो बुट्टा अब चाहिँ धागो चेन्ज गर्ने हो। धागो चेन्ज गरेर बुट्टा बनाउँदा चाहिँ यो जुन हामीले फर्स्टमा छोडेको घर छ यसबाट चाहिँ यो घरबाट चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँ चाहिँ एउटा यसरी सिङ्गल क्रोसे चाहिँ बनाउने, यसरी एउटा सिङ्गल क्रोसे बनाउने अनि तीनवटा सिक्री बनाउने। यसरी 1 2 3 यसरी तीनवटा सिक्री बनाउने। यसरी तीनवटा सिक्री बनाइसकेपछि यही घरमा चाहिँ तीनवटा डबल क्रोसे बनाउने, तर घर चाहिँ बन्द नगर्ने। यसरी तीनवटा सिक्री बनाएको लम्बाइ बराबर। त्यसपछि हामीले यो घर बनाएपछि यो घरमा चाहिँ फेरि यसरी नै तीनवटा डबल क्रोसे बनाउने, माथिसम्म यो धागोलाई चाहिँ यसरी तान्ने अनि यसरी 2 3 अनि फेरि यो पछि यो जुन हाम्रो फर्स्टमा एक घर छोडेछौँ योलाई पनि यसरी 1 2 3 यति भइसकेपछि त्यसपछि फेरि अब चाहिँ यो साइडबाट चाहिँ अघि यहाँ जसरी यहाँले चाहिँ यहाँ पनि तीनवटा डबल क्रोसे यसरी घर चाहिँ बन्द नगर्ने अनि त्यसपछि यो घर 2 3 अनि यो सबै घरलाई चाहिँ यसरी एउटा स्लिप सिङ्गल क्रसेले यसरी स्लिप स्टिचले चाहिँ यसरी बन्द गर्ने। अनि यसरी बन्द गर्न चाहिँ सकेसम्म यहाँ चाहिँ होल चाहिँ सानो बनाउनु। अनि फेरि तीनवटा सिक्री, 2 3। अनि जुन हामीले यो घरमा यहाँ यो लास्ट घरमा चाहिँ तीनवटा डबल क्रसे यो बन्द नगरी बनाएको छ, त्यहाँ चाहिँ एउटा सिङ्गल क्रसे बनाउने यसरी। त्यसपछि फेरि यो डबल क्रसेको माथिबाट एउटा सिङ्गल क्रसे, अनि हाम्रो यो सँगैको जुन यो छ एक सिक्रीवाला त्यहाँ पनि एउटा सिङ्गल क्रसे, फेरि तीनवटा सिक्री बनाउने, 2 3। त्यसपछि जुन हामीले यो सिङ्गल क्रसे लिएको छु यो घरबाट चाहिँ तीनवटा डबल क्रसे घर बन्द नगरिकन, फेरि यसको यो ट्रायङ्गल साइडको घर तलपट्टिको 2 3, अनि फेरि यो घरमा 1 2 3, अनि त्यसपछि यसको साइड यो तीन तीनवटा बनाउने। अनि यसपछि यो सबैभन्दा माथिको 1 2 3। तपाईको धागो मोटो छ भने चाहिँ दुईचोटि पनि गर्न सक्नुहुन्छ, पातलो छ भने चाहिँ 3-4 चोटि पनि गर्न सक्नुहुन्छ। त्यसपछि यसरी एउटा स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने, अनि फेरि एउटा सिङ्गल क्रसेले चाहिँ यसरी टाइट गरिदिने। सकेसम्म चाहिँ यहाँ चाहिँ होल चाहिँ ठुलो नबनाउने। फेरि तीनवटा सिक्री, 2 3। अनि जुन हामीले यो फर्स्टचोटि यो लास्टमा यो 3 गरेको यहाँ गएर चाहिँ एउटा सिङ्गल क्रसे बनाउने, यसरी एउटा सिङ्गल क्रसे, अनि यो डबल क्रसे घरको माथिबाट चाहिँ एउटा सिङ्गल क्रसे, अनि फेरि यो साइडको घरबाट एक सिक्री भएको ठाउँबाट एउटा सिङ्गल क्रसे, टोटल तीनवटा सिङ्गल क्रसे चाहिँ बनाउने। फेरि तीनवटा सिक्री, अनि यही घरबाट तीनवटा सिक्री बनाएपछि चाहिँ तीनवटा डबल क्रसे घर बन्द नगरिकन 3। अनि हामीले यो बुट्टा घर उठाउँदा चाहिँ यसरी यो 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 अनि यो योबाट चाहिँ उठाउने, हल्का यो ट्रायङ्गल यसरी। त्यसपछि अब यो घरबाट 1 2 3, अनि फेरि अब यो सबैभन्दा लास्टको 1 2 3, त्यसपछि साइड 1 2 3, अनि यो छेउको चाहिँ 1 2 3। अनि यो सब घरलाई चाहिँ एकैचोटि एउटा सिङ्गल क्रस स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने हल्का तरिकाले यसरी, अनि एउटा सिङ्गल क्रसेले चाहिँ यो सब घरलाई चाहिँ यसरी जोडिदिने। यसरी जोडिसकेपछि 1 2 3 तीनवटा सिक्री बनाउने, अनि यो घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसे, फेरि यो घरमा तीनवटा सिङ्गल क्रसे, 2, अनि यो घरमा गएर एउटा तीनवटा, यसरी तीनवटा बनाउने। अनि हाम्रो अझ यहाँ एउटा दुईटा, अझ हाम्रो दुईटा बुट्टा बनिन्छ। यसरी नै अर्को दुईवटा बुट्टा बनाएर पनि सकाउने। यसरी हाम्रो चाहिँ यो बुट्टा एक राउन्ड भइसकेको छ। अनि हामीले यो स्लिप स्टिचले जोडिसकेपछि चाहिँ यसरी दुईवटा सिक्री बनाउने, अनि जुन हामीले 3 सिक्री बनाएको छ यहाँ चाहिँ तीनवटा चाहिँ डबल क्रसे बनाउने, 2 3। अनि यो हाम्रो जुन घर यो रहेको छ, हामीले यो पाँचवटा यो डबल तीन तीनवटा डबल क्रसेको यो बुट्टा उठाएको, यसको यो माथि चाहिँ एउटा सिक्री बनाउने, अनि फेरि यहाँ यो 3 सिक्रीमा तीनवटा डबल क्रसे, 1 2 तीनवटा, फेरि यो हाम्रो तीनवटा यहाँ सिङ्गल क्रसे रहेको छ, त्यहाँ चाहिँ एउटा एउटा डबल क्रसे उठाएर तीनवटा उठाउने, 1 2 3। फेरि यो तीनवटा सिक्री भएको ठाउँमा चाहिँ तीनवटा सिक्री भएको ठाउँमा चाहिँ तीनवटा डबल क्रसे, 1 2 3। यसरी चाहिँ हाम्रो यो 1 2 3 4 5 6 7 8 9 हाम्रो चाहिँ यो एउटा सिक्रीदेखि यहाँ 9वटा डबल क्रसे भइसकेको छ। फेरि एउटा सिक्री बनाउने, फेरि यो तीनवटा तीन सिक्री भएको ठाउँमा तीनवटा डबल क्रसे बनाउने, यसरी 1 2 3। अनि यो तीनवटा सिङ्गल क्रसे भएको ठाउँमा तीनवटा डबल क्रसे बनाउने, 2 3। फेरि यो तीनवटा सिक्री भएको ठाउँमा तीनवटा डबल क्रसे, अनि फेरि एक सिक्री जुन हाम्रो यो बुट्टाको यो माथिको पार्ट हुन्छ यसमा चाहिँ एक सिक्री, फेरि यो सिक्री भएको पार्टमा तीनवटा डबल क्रसे। जसरी हामीले यहाँ गर्यो त्यसरी नै यो पुरै एक राउन्ड चाहिँ बनाएर यहाँ लगाएर स्लिप स्टिचले चाहिँ जोडिदिने। यो सिक्री भएको ठाउँमा चाहिँ तीनवटा डबल क्रसे, अनि फेरि यो तीनवटा सिङ्गल क्रसे, जुन हामीले यहाँ तीनवटा सिङ्गल क्रसे उठाएको थियौँ त्यहाँ तीनवटा डबल क्रसे यसरी, अनि फेरि यो सिक्री यसरी नै यो राउन्ड चाहिँ पुरै बुनेर सकाउने। यति बनाइसकेपछि यहाँ गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने, अनि फेरि दुई सिक्री बनाउने। त्यसपछि यही घरमा चाहिँ एउटा डबल क्रसे, एउटा डबल क्रसे बनाइसकेपछि एक सिक्री बनाएर चाहिँ अनि हामी यो घर स्किप गरेर चाहिँ हामी यो घरमा गएर एउटा डबल क्रसे बनाउने। जसरी हामीले यो अघि नै यो फर्स्टमा 9 घरको बनाइसकेपछि यो माथिको सेकेन्ड रो गरेको थियौँ, त्यही प्याटर्न अब फेरि यहाँ सुरु हुन्छ। अनि फेरि यो घरमा गएर हामीले एक सिक्री स्किप गर्ने, अनि यो घरमा गएर चाहिँ एउटा डबल क्रसे, फेरि एउटा सिक्री, अनि फेरि यो घरलाई स्किप गर्ने, अनि यो घरमा गएपछि 5वटा चाहिँ डबल क्रसे बनाउने, 1 2 3 4 5। त्यसपछि फेरि एउटा सिक्री बनाउने, अनि यो घर स्किप गर्ने, यो घरमा गएर चाहिँ एउटा डबल क्रसे, फेरि एउटा सिक्री बनाउने, अनि यो सिक्रीलाई स्किप गरेर यो घरमा गएर चाहिँ एउटा डबल क्रसे, अनि फेरि एउटा सिक्री, अनि फेरि एउटा डबल क्रसे, एक यो घरलाई चाहिँ स्किप गरेर एउटा 5वटा डबल क्रसे बनाउने। यसपछि यो एउटा भयो, 2 3 4 5। त्यसपछि हामीले चाहिँ यता जसरी सुरु गरेको थियौँ यहाँ पनि त्यसरी नै बनाएर यो पुरै राउन्ड बनाएर चाहिँ सकाउने। फेरि एक सिक्री अनि स्किप, यो घर स्किप गर्ने अनि यता गर्ने। यसरी यहाँ चाहिँ मैले चाहिँ यहाँ चारवटा बनाइसकेँ, चारवटा डबल क्रसे बनाएँ नि, अघि नैको एउटा थियो यहाँ। यसरी चाहिँ स्लिप स्टिचले चाहिँ जोडिदिने, फेरि दुईवटा सिक्री बनाउने, फेरि एउटा सिक्री, अनि यो घरमा गएर चाहिँ एउटा डबल क्रसे। अघि हामीले यो थर्ड रोमा यो नौवटा डबल क्रसे बनाइसकेपछि थर्ड रोमा चाहिँ एउटा सिक्री अनि एउटा डबल क्रसे, यसरी यो तल पनि एउटा घर स्किप गरेर बनाएको थियौँ, त्यसरी नै यो रो पनि बनाउने, अनि फेरि एक सिक्री बनाउने, अनि फेरि यो घरलाई स्किप गर्ने, यहाँ डबल क्रसे, यसरी फेरि एउटा सिक्री बनाउने, फेरि यो घरलाई स्किप गर्ने, यहाँ गएर डबल क्रसे, यसरी चाहिँ यो पुरै राउन्ड चाहिँ बनाएर चाहिँ सकाउने।
घरमा गएर चाहिँ यहाँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। हाम्रो चाहिँ यो बुट्टा छ, यसको चाहिँ यो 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 पार्टबाट चाहिँ एउटा हामीले धागो चेन्ज गरेर चाहिँ अर्को धागो जोड्ने यसरी यसरी, अनि एउटा सिङ्गल क्रोसे बनाउने, यसरी एउटा सिङ्गल क्रोसे बनाउने, अनि तीनवटा सिक्री चाहिँ बनाउने यही घरमा। त्यसपछि तीनवटा डबल क्रोसे घर बन्द नगरिकन यसरी, अनि त्यसपछि यो घरपछि यो घर, यो घरमा जाने यसरी, फेरि तीनवटा डबल क्रोसे घर बन्द नगरिकन, अनि फेरि 2 3 1 2 3 1 2 3, अनि स्लिप स्टिचले चाहिँ यसरी यसलाई जोडिदिने, अनि यहाँ एउटा सिङ्गल क्रोसेले टाइट गरेर चाहिँ यसरी जोडिदिने, अनि तीनवटा सिक्री सिक्री, अनि यो घरमा गएर एउटा सिङ्गल क्रोसे, अनि फेरि यो डबल क्रोसेको माथि एउटा, अनि फेरि यो एउटा सिङ्गल क्रोसे, फेरि हामी 2 3 सिक्री बनाउने, अनि यो घरमा, यो घरमा, यो घरमा, अनि यो घरमा टिपेर चाहिँ हामीले यही बुट्टा बनाउने। यसरी नै यो राउन्ड चाहिँ पुरै बुट्टा बनाएर चाहिँ सकाउने यो बुट्टा। मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ यसरी। अब चाहिँ हामीले फेरि यो फर्स्ट राउन्ड चाहिँ सुरु भइसकेको छ। यसरी नै राउन्डहरू थप्दै थप्दै गएर आफ्नो आवश्यक लम्बाइ नपुगेसम्म चाहिँ सरसर बनाएर चाहिँ सकाउने, आफ्नो आवश्यक लम्बाइ नपुगेसम्म। अब फेरि हामी चाहिँ यो नौवटा डबल क्रोसे अनि एक सिक्री यो एउटा घर स्किप गरेको पार्टमा चाहिँ आइसकेका छौँ फर्स्ट रोमा। यसरी नै आफ्नो आवश्यक लम्बाइ नपुगुन्जेल चाहिँ सरसर बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो 3 लाइनको बुट्टा चाहिँ बनिसकेको छ। अब चाहिँ म यहाँबाट चाहिँ मेरो यो मोबाइलको साइज भइसकेको छ, त्यही भएर यहीँबाट सकाउँछु। तपाईहरुलाई चाहिँ योभन्दा पनि अझ माथि बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ। अब म चाहिँ यो यसको माथिको पार्ट सकाउने पार्ट बनाउन लागेको भएर यहाँबाट धागो चेन्ज गर्ने, यसरी यसरी धागो चेन्ज गरेर चाहिँ एक सिक्री बनाउने। एक सिक्री बनाइसकेपछि चाहिँ प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे चाहिँ बनाउने यसरी, यो धागो यसरी प्रत्येक सिङ्गल क्रोसे बनाएर 4 राउन्ड चाहिँ पुरा बनाएर चाहिँ सकाउने, यसरी सिङ्गल क्रोसे मात्रै बनाएर। 4 राउन्ड चाहिँ नहुन्जेल चाहिँ सरसर यो सिङ्गल क्रोसे बनाएर चाहिँ सकाउने। यसरी मैले चाहिँ यो 4 लाइनमा चाहिँ एउटा बटमको लागि एउटा सिक्री पनि बनाउन लागेको छु। आफ्नो बटमको साइज अनुसार सिक्री चाहिँ ठुलो या सानो राख्न सक्नुहुन्छ। 4 5 6 7 8, 8 घरको सिक्री राखेको छु मैले चाहिँ। अनि फेरि यही घरमा गएर चाहिँ एउटा सिङ्गल क्रोसे यसरी बनाउने, आफ्नो बटमको साइज अनुसार चाहिँ यो सिक्री राख्न सक्नुहुन्छ। अब चाहिँ हामीले एक राउन्ड चाहिँ पुरै बनाएर चाहिँ अनि यो हामीले यो जुन घरमा सुरु गरेका थियौँ त्यहाँ आएर चाहिँ सकाउने। अब मेरो चाहिँ यो ब्यागको लगभग रेडी भइसकेको छ। मैले बटमहरूको लागि यहाँ यसरी राखिसकेको छु। यसरी चाहिँ अब चाहिँ हामीले ब्याग बोक्नको लागि साइडमा चाहिँ डोरी बनाउने। यसको लागि चाहिँ बनाउनको लागि चाहिँ साइडबाट यसरी दुईवटा सिक्री उठाउने यसरी, त्यसपछि अर्को घरमा गएर चाहिँ यसरी अर्को घरमा गएर चाहिँ दुईवटा डबल क्रसे घर बन्द नगरिकन चाहिँ उठाउने अनि एकैचोटि यसलाई बन्द गर्ने अनि स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। फेरि दुईवटा सिक्री बनाउने अनि यसलाई यसो घुमाएर जुन हामीले सिक्री बनाएको साइड छ त्यहाँबाट चाहिँ फेरि दुईवटा डबल क्रसे घर बन्द नगरिकन उठाउने अनि स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। फेरि दुईवटा सिक्री अनि दुईवटा डबल क्रसे घर बन्द नगरिकन यसरी स्लिप स्टिचले जोडिदिने। यसरी नै आफूलाई आवश्यक लम्बाइ नपुगेसम्म चाहिँ बनाउने। आफ्नो चाहिँ आवश्यक अनुसारको लम्बाइ चाहिँ यसरी भइसकेपछि चाहिँ यसलाई चाहिँ अर्को साइडमा लगेर चाहिँ यसरी दुईवटा सिङ्गल क्रसे गरेर चाहिँ यसरी अनि एउटा सिङ्गल क्रसे गर्ने अनि एउटा चाहिँ हामी यो साइडबाट यसरी घर टिपेर अनि यसरी चाहिँ एउटा सिङ्गल क्रसे गरेर चाहिँ यसरी जोडिदिने अनि स्लिप स्टिचले चाहिँ जोडिदिने यसरी, अनि बाँकी रहेको धागोलाई काटिदिने। मेरो चाहिँ यो डोरी बनेर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ एउटा सिम्पल बटन पनि राखिसकेको छु। तपाईहरु चाहिँ आफ्नो साइज अनुसार आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ। मेरो चाहिँ यो ब्याग चाहिँ रेडी भइसकेको छ। बनाउन एकदम सजिलो, हेर्नमा त्यत्तिकै राम्रो बनेर सकिएको छ। यदि तपाईहरुलाई पनि मेरो यो ब्यागको भिडियो या अरू सबै भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।